चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विष्णु भट्टराई, झापाको मेचीनगर नगरपालिका वडा नम्बर 8 का वडा सदस्य हुनुहुन्छ, उहाँ जनप्रतिनिधि हुनुहुन्छ। आज विशेष गरेर उहाँसँग हामी संक्षिप्तमा यो लागू औषध अथवा यो दुर्व्यसनीका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। र यो संवाद गर्नुको कारण के हो भनेदेखि वडा नम्बर 8 अर्थात् मेचीनगर नगरपालिकाको वडा नम्बर 8ले त्यो अन्तर्गत रहेको वडा खेलकुद विकास समितिले भनौँ 8 नम्बर वार्डले यो चैतको 20 गते एउटा र्‍याली गर्दैछ दुर्व्यसन विरुद्धको एउटा सचेतनाका लागि भनेर। यसै विषयमा आज हामी केन्द्रित रहनेछौँ। यस विषयमा संक्षिप्त चर्चा हामी गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म बोलाएर आफ्नो केही भनाइराख्ने अवसर दिनुभएकोमा सर्वप्रथम यहाँलाई धन्यवाद दिन्छु।
मैले यहीँबाट सुरु गरेँ कि जस्तो यो तपाईँहरूले एउटा कार्यक्रम राख्नु भइरहेछ चैत्र 20 गते बुधबार होइन, यो सचेतना सम्बन्धी मोटरसाईकल ¥याली भनेर यो विषयमा अलिकति भनिदिनु त।
धन्यवाद सर, एकदमै राम्रो कुरा राख्नुभएछ। हामीले अहिले दिनादिन भइरहेको यो देशको समस्याको रूपमा पनि हामीले लिन सकिन्छ यो लागू औषध दुर्व्यसनी। यसलाई चाहिँ अब चेतनामूलक कार्यक्रम भनेर टोल टोलमा त लगिरहेको छ। यस्तो प्रकारको अब युवा शक्तिलाई नै त्यसमा चाहिँ अगाडि बढाएर, जस्तो यो कार्यक्रममा चाहिँ सचेतना कार्यक्रममा चाहिँ अब बुढाबुढीलाई मात्रै अलिकति वृद्धहरूलाई मात्रै अगाडि बढाएर हुँदैन। अब युवा शक्ति जति पनि त्यो लतमा फस्ने भनेको त युवा शक्ति नै हो।
हो, किशोर अवस्था हो।
ती टिनेज किशोर अवस्थाको हाम्रा नानीहरू हुन्, ती नानीहरूकै एजका हाम्रा भाइ बहिनीहरूलाई चाहिँ अगाडि बढाएर हाम्रो पनि साथमा राखेर उहाँहरू त्यसरी राम्ररी अब यो कुलतमा फस्नु हुँदैन भन्दै हिँड्दाखेरि त्यो कुलतमा फसेको मान्छे पनि अब होइन ती त त्यो देखेर अब कुलतमा फस्नु नहुने रहेछ, हामी चाहिँ युवा वर्ग चाहिँ त्यस्तो उयसमा फस्नु हुँदैन रहेछ भनेर लाग्छन् कि भनेर हामीले यो मोटरसाईकल र्यालीको आयोजना गरेका छौँ। सम्भवतः 8 नम्बर वार्डमा यो पहिलो र्याली नै हुनेछ। यो सधैँभरि पार्टीको झन्डा बोकेर हिँड्ने युवाहरू मात्रै होइन अथवा त्यो परिस्थिति मात्रै छैन भन्नलाई पनि हामीले चाहिँ अब रचनात्मक काम पनि गर्नुपर्छ।
हो।
समाज परिवर्तन कसरी गर्ने, समाजमा कसै न कसैले योगदान गर्नुपर्छ भनेर चाहिँ हामीले बृहत मोटरसाईकल र्यालीको आयोजना गरेका छौँ। यहाँहरूलाई हामी विश्वस्त छौँ।
यो चैत्र 20 गते होइन, मलाई अलिकति यो कार्यक्रमका बारेमा सबैलाई जानकारी हुने गरी भनिदिनु त, यसको मिति समय पनि।
हजुर चैत्र 20 गते बुधबारका दिन पर्छ। ठ्याक्कै हामीले वार्ड नम्बर 8 को वाडा कार्यालयमा 10:30 बजी भेला भएर हामी वार्ड नम्बर 8 को विभिन्न टोलहरूमा परिक्रमा गर्नेछौँ र फेरि वार्ड नम्बर 8कै प्राङ्गणमा गएर सानो कार्यक्रम गरेर यसलाई समापन गर्नेछौँ। यो चाहिँ हामीले अपेक्षा गरेका छौँ। यो लागू औषध दुर्व्यसनीमा चाहिँ हामीसँग धेरै हाम्रा नानीहरू फसिसकेका छन्।
हो।
सबैको घरमा यो पीडा होला, त्यो पीडालाई महसुस गरेर पक्कै पनि यहाँहरू सबैजना सहभागी बन्नुहुन्छ र अब हामी जनस्तरबाट अब यो लागू औषध निवारणको विषयमा चाहिँ अब लागू औषधलाई चाहिँ धेरै फैलिन नदिनको लागि जनचेतनामूलक कार्यक्रम गर्ने र जनस्तरबाट नै अब सञ्चालन गर्नुपर्छ, जनस्तर नै जाग्नुपर्छ भनेर चाहिँ हामीले यो मोटरसाईकल र्यालीको आयोजना गरेका छौँ। त्यसमा हाम्रो 8 नम्बर वार्डको खेलकुद विकास समिति, मेचीनगर 8 को खेलकुद विकास समिति चाहिँ आयोजक छ। त्यसमा अहिले हामीसँग जोडिन खोजिरहनु भएको छ, जोडिनु भइरहेको छ इटाभट्टा फुटबल क्लब मेचीनगर 8, उहाँहरू पनि सहयात्रा गर्न तयार हुनुभएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै जोडिँदै जाने हो। यस्ता नराम्रो नकारात्मक कामहरूलाई चाहिँ हामीले सबैले जोडिएर त्यसलाई फाल्नु छ। त्यसले गर्दाखेरि उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँ पनि सहयोजक भएर हामी आयोजना गर्न चाहन्छौँ, हामी पनि सहयोजक बन्न चाहन्छु भन्नुभएको छ। उहाँहरूलाई हामी स्वागत पनि गर्न चाहन्छौँ।
जस्तो नि हामी बाटो बनाउँछौँ, पैनी बनाउँछौँ, पुल पुलियासा बनाउँछौँ, अरू अरू कार्यक्रम पनि गर्छौँ होइन, तर वास्तवमा विकास भनेको त एउटा सामाजिक चेतना नै महत्त्वको त होला नि त होइन त।
हजुर,
त्यसले गर्दाखेरि जस्तो मैले तपाईँलाई यही प्रसङ्गमा भने जस्तो अहिले 8 नम्बर वार्डमा चाहिँ यो लागू औषध दुर्व्यसनीको अवस्था चाहिँ कस्तो छ तपाईँको वार्डमा भनिदिनु त, तपाईँले थाहा पाएसम्म।
यस्तो लागू औषध दुर्व्यसनी अब प्रत्यक्ष त देखे देखाइ देशको समस्या हो, प्रत्यक्ष देखि देखि त कसैले पनि खाँदैन, त्यो लुकीछुपी खाने कुराहरू हो।
हुन त यो देशकै समस्या हो।
अब आफ्नै हाम्रै वार्डमा पनि कति छन् होला। अब मलाई एउटा खड्कीको विषय चाहिँ के भन्छु भने, हामी कुनै युवाहरूलाई कतै भेट्नु छ भने अथवा कि दुर्व्यसनीको शिकार बनेका छन्, कयौँ युवाहरू चाहिँ जेलमा फसेका छन् त्यही दुर्व्यसनीको कारणले गर्दा।
हो।
भर्खरको बच्चाहरू पनि दुर्व्यसनी, कसैलाई खोज्नुपर्छ भने फलाना नानीलाई अथवा फलानालाई खोज्नु पर्यो भन्यो भने कि त्यो मान्छेलाई हामीले सुधार केन्द्रमा खोज्नुपर्ने हुन्छ कि जेलमा खोज्नुपर्ने हुन्छ, जेलमा गएर बुझ्नुपर्ने हुन्छ। यो अवस्था चाहिँ एकदम जर्जर अवस्था भएको छ। यो जर्जर अवस्थालाई चाहिँ अब चेतना मात्रै भएर पनि हुँदैन, जनस्तरबाट जागेर अब ती नानीहरूलाई चाहिँ कसरी सही बाटोमा ल्याउन सकिन्छ, कसरी सही ट्र्याकमा ल्याएर चाहिँ उहाँहरूलाई अब समाज परिवर्तन अथवा आफू परिवर्तन बनाउन कसरी सकिन्छ, त्यसमा चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हो। जस्तो नि यो तपाईँहरूले राखेको शीर्षक यो कार्यक्रम चाहिँ यो रिहेबिलिटेसन सम्बन्धी पनि जस्तो कतिवटा रिकभरी सेन्टरहरू पनि मेचीनगरमा पनि छन् होइन, त्यो एउटा पुनर्जीवन दिने उहाँहरूसँग पनि तपाईँहरूले सहकार्य गर्नु भइरहेछ?
हजुर हजुर। उहाँहरूसँग अहिले तत्काल हामीले सहकार्य गरेका छैनौँ होइन। यो चाहिँ हामीले ठ्याक्कै खेलकुद विकास समितिले आयोजना गर्ने भन्यो, अनि त्यसमा चाहिँ अब हामी सबै यो जोडिसकेपछि उहाँहरू पनि जोडिनुपर्छ। हामी आह्वान गर्न चाहन्छौँ तपाईँहरू पनि जोडिनुहोस्। र यो चाहिँ एउटा व्यक्ति अथवा एउटा वार्डको मात्रै कुरा होइन, यो चाहिँ समग्र वार्डको समग्र हाम्रो यो समस्या हो।
हो।
सबै सहभागी हुनुहुन्छ भन्ने हामी आह्वान पनि गर्न चाहन्छौँ र विभिन्न क्षेत्रबाट त्यसमा बुद्धिजीवी, विभिन्न पार्टी लगायत सम्पूर्ण समाजसेवी सबैलाई म आह्वान गर्न चाहन्छु यो कार्यक्रममा लागौँ। यस्ता कार्यक्रमहरू ठुल्ठुला जति कार्यक्रम गरिन्छ त्यसले जति धेरै हामी कार्यक्रम गर्छौँ, यस्ता देखिने खालको कार्यक्रम जब गर्छौँ ती नानीहरूको चेतनामा पनि अलिकति फरक आउँछ होला।
हो।
ती दुर्व्यसनीमा फस्न आँटेका बच्चाहरूले पनि अलिकति तिनीहरूको सोचाइ चेन्ज गलत रहेछ भन्ने हुन्छ होला, तिनीहरूको माइन्ड चेन्ज हुन्छ होला भन्ने लागेर हामी यो कार्यक्रम गर्न लागेको छौँ।
ओहो, यो बाटो त गलत रहेछ भन्ने।
यसमा पक्कै पनि हामी आह्वान गर्न चाहन्छौँ सम्पूर्ण महानुभावहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनी, यो समाज परिवर्तन अथवा कुलतमा फसेका नानीहरूलाई अब कुलतमा फस्नबाट जोगाउनलाई जनस्तरमा लागेको गर्न आँटेको यो कार्यक्रममा चाहिँ तपाईँहरूले हातेमालो गरेर सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ।
हुन्छ, यहाँहरूको कार्यक्रमका विषयमा भन्नुपर्दाखेरि जस्तो 8 नम्बर वडामा चाहिँ हामी 10:30 भेला हुन्छौँ होइन, चैत्र 20 गते बुधबारका दिन।
हजुर हजुर।
र हामी पनि आह्वान गर्छौँ जस्तो समाजलाई चाहिँ यो लागु औषध दुर्व्यसनीबाट मुक्त गर्नका लागि हामी सबैको साथ र सहयोग रहनुपर्छ र त्यसले गर्दा यसलाई हामी न्यूनीकरण गर्न सक्छौँ। अन्त्यमा तपाईँको केही भनाइ छ भने राखिदिनु त।
होइन, हामीले त्यो स्लोगन पनि अगाडि राखेका छौँ होइन।
यो लागु औषध दुर्व्यसनीमा नफसौँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भनेर होइन।
हजुर, यो नै एउटा तपाईँ हामी देख्दैछौँ नि, यो यसले यसको भावै तपाईँ बुझ्न सक्नुहुन्छ। आफू पनि नफसौँ, अरूलाई पनि नफसौँ। आफू फसिसकेपछि एकजना फस्ने बित्तिकै त त्यहाँ हजारौँजना फसिसकेको हुन्छ नि, त्यसलाई पनि हामीले मध्यनजर गरेर त्यसरी नै अगाडि बढौँ। हामी अब आशा राख्छौँ हाम्रो यो कार्यक्रमले केही भए पनि चेन्ज ल्याउनको लागि अथवा ती नानीहरूलाई त्यो मानसिकता, उहाँहरूको मानसिकता चेन्ज हुन्छ कि भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। र म यही भन्न चाहन्छु सम्पूर्ण महानुभावहरूलाई त्यो दिनको कार्यक्रममा सहभागी भएर एकदमै भव्य र सभ्य बनाउनको लागि यहाँहरूको साथ र सहयोगको हामीले अपेक्षा राखेका छौँ। खाँचो छ, साथ र सहयोग दिनुहुन्छ भन्ने। आगामी दिनमा यो कार्यक्रममा हामी सफल भइरहँदा आगामी दिनमा अर्को कार्यक्रम पनि हामी लिएर आउनेछौँ, त्यो कार्यक्रममा पनि त्यसरी नै साथ दिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। त्यसले यो पहिलो कार्यक्रममा यहाँहरूले पक्कै पनि साथ दिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ, आयोजकले अपेक्षा राखेका छौँ। यही भन्न चाहन्छु।
हुन्छ, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।